नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा।
हिजो केरा टाउकोमा राखेर
नापायो मोटे एमएलए अङ्कलले नि दसैँको लुगा पठाइदिएको ल।
ल हेर न।
ल
ठिकै छ तिमीलाई, नानीलाई ठिकै छ।
दिँदै
हेर
मोटे एमएलए अङ्कलले पठाइदिएको दसैँको स्वेटर ल।
ल
मोटे एमएलए अङ्कलले ल दसैँको ल। मन पर्यो?
राम्रो रहेछ त है उता त हेर
के हो तिम्रो नाम? चाहिँ मोटे एमएलए निरज जिम्बाले पठाइदिएको ल। विन्टरमा ओढ्नु भनेर पठाइदिएको ल।
म त स्वेटर
स्वीकृति यो ल
यो सबै बाँडिदिउँ यहीँ किन
तिम्रो लागि त जामाकै भएन नि।
एमएलए अङ्कलले पठाइदिएको ल।
छोडेछ नि रहेछ।
ए खै फेरि यसलाई त देख्दैन रहेछ नि जामाको स्टाइल।
मैले देखिरहेको छु, बोलिदिन्छु
सन्जोग बोल्छ, तपाईँ पनि छेउमा उभिनु
होइन नि, ठुलै हो त्यो, ठुलै खाले हो यो।
नाप्नु त खोलेर ए हेर्नु, यस्तोमा त हालेको छु, एकताल खोलेर हेर्नुहोस् त।
त्यो राम्रो छ।
भएको कि अब तपाईँ घर त यस्तै छ है, यो नक्सा सक्सा खिचेर हामी पठाउँछौँ भिडियोतिर जा कतै आयो भने ठिकै छ, आएन भने पनि अहिले के भयो भने हामीले कुरा चाहिँ राखिदिन्छौँ एमएलएसँग। ल लिनुहोस् ल।
नमस्कार, जय गोर्खा। आज हामी फ्रेडरिक ब्लुमफिल्ड चियाबारीमा फ्रेडरिक भाङटार यो गाउँमा यो आजभन्दा हामी 2 हप्ता अगाडि समष्टि प्रेसिडेन्ट र सेक्रेटरीको नेतृत्वमा हामीले यो गाउँको भ्रमण गरेका थियौँ र सुबला राई र बुद्ध राई दुईजनाको यो तपाईँहरूले घर पछाडि देख्नुहुँदैछ। त्यति बेला हामी आएर पनि हेऱ्यौँ र हामी हुन त त्यस्तो केही गर्नु सक्दैनौँ, तर आज समष्टि अध्यक्ष किशोर राईज्यूको नेतृत्वमा हामीले सरसल्लाह गरेपछि त्यो दिन आएर हेरचाह गरिसकेपछि उहाँहरू यस्तो बर्खा झरीमा यो सानो माटोले बाँसले बनाएको घरमा बस्नु हुँदो रहेछ। तर त्यसमा पनि त्यो अलकत्राको ब्यारेललाई काटेर च्यादर लगाएको, तर त्यो पनि पुरा चुनीभित्र बस्नु नसक्ने सुत्नु नसक्ने अवस्था हामीले देखिसकेपछि चाहिँ हामीले एउटा निर्णय गऱ्यौँ र आज हामी सन्जोग गुरुङ, किशोर राईज्यू, यहाँ सत्यन राईज्यू हामी सबै मिलेर यहाँ आएर अस्ति हामीले यो उहाँको यो 14वटा 8 फिटी च्यादर 14वटा लगाएर यहाँ गाउँकै उहाँकै दाजु यहाँ सार दाजुलाई हराएर यहाँ च्यादर स्यादर हामीले फेर्ने काम गरिदियौँ र केही उहाँलाई राहतको रूपमा एमएलए साहबले सल स्वेटरहरू उहाँलाई पठाइदिनु त्यो मायाको स्वरूप। र हामी अपिल गर्छौँ हाम्रो ब्लकलाई, पञ्चायतलाई कि यस्तो खालको उहाँहरूको कागजपत्र भलै राम्रो नहोला, किनभने उहाँहरू पढा लेखा छैन, उहाँहरू राम्रो कुरो जान्दैन, बुझ्दैन, कान सुन्दैन, कतिवटा कुरो भन्नु सक्दैन। यस्तो अवस्थामा सरकारको व्यवस्थाहरू पनि लाचार भएर हात बाँधेर बस्दाखेरि हामीले केही गर्नु सक्दैनौँ। एउटा पार्टीको नाताले हामीले च्यादरहरू सबै फेरेर आज सुत्ने लायक चाहिँ बनाइदिएको छौँ, तर सरकारको यन्त्र तन्त्र मेसिनेरीहरू आएर अगाडि बढेर केही सहयोग गरिदिन्छ भन्ने मलाई आशा लागेको छ र उहाँहरूप्रति पनि यो अपिल गर्छु र जो जो पनि सचेत व्यक्तिहरू जसले समाज सेवा गर्नु मन पराउँछ, रुचाउँछ, उहाँहरू पनि आएर उहाँलाई यसो सहयोग गर्नु सक्यो भने धेरै धेरै राम्रो हुन्छ। र आज हाम्रो तर्फबाट र हाम्रो समष्टिको तर्फबाट र पार्टीको तर्फबाट हामीले उहाँको च्यादर स्यादर फेरेर अलिकति बस्ने लायक हामीले बनाइदिएको छौँ। यसको लागि म समष्टि अध्यक्षलाई पनि धन्यवाद दिन चाहन्छु। च्यादरहरू फेरफार गरेर अब पानी चुनु चाहिँ बन्द भयो।
हजुर, अब
अरू अहिले त ग्यासहरू सबै छ, मसिनहरू छ होइन सबै।
माथिबाट अलिअलि त धुतुनो लागेको के भयो?
के लाउँदै गरेको?
छैन नि, टोपी खोलेर नाप्नु पर्यो।
यहाँ बस्नुपर्छ।
यो एमएलए सरले पठाइदिएको ल।
ल यता आउनु पर्यो, बडा बढी यता आउनुहोस्।
यहाँ साल
ठन्डा महिनामा
ठन्डामै लामा आए अब।
यसो ओढ्नु। यो हाम्रो मोटे एमएलए साहब हुनुहुन्छ निरज जिम्बा, उहाँले पठाइदिएको माया, बडा र बडीलाई माया छ भनिदिनु भनेको छ। ल
त्यो मिलाइ।
उयो यो
खाइ पनि सक्यो। कति बजी खान्छ तपाईँहरूले?
छिटो खानु।
यहाँ कहाँ हो त?
यो चाहिँ नि मोटे एमएलए अङ्कल चिन्छ, दार्जिलिङ एमएलए, उहाँले दसैँको ल
केरा टाउको
मोटे एमएलए अङ्कलले नि